समय बेलुकाको 9 बजिसकेको छ। ए श्रीमती सुतिरहेछ।
यहाँ काटेको अदुवा चलायो क्या बाउले।
यहाँ चाहिँ दाजु बहिनीले चाहिँ यहाँ मोमो खाने, मोमो बनाएर खाने। 10 बज्दैन होला। के को मोमो?
ओ पितृ, ओ पिताश्री,
आलु
आलुको मोमो बनाउनु लागि बहिनीलाई ती थियो त, अन्त ती माथिबाट थियो त अन्त अघि हेर त त्यहाँ हुनुपर्ने।
यहाँ काटेको अदुवा चलायो खै अन्त काटेको छैन त्यहाँ।
के हो यो हटा त खोजेको छ यहाँ। के खोजेको, के खोजेको भाइ? आधा अदुवा खोजेको अरे एउटाले, एउटाले बेलेको बेलेको छ।
बेलेको बेलेको यही
निन्द्रा सरी बिचरा के जाँगर चलेको राति 9 बजीतिर मोमो आलुको मोमो खाने।
माइजू आउँछ हेल्प गर्नु लागि। ए आँटा हाल्नु बिर्सेछु,
ए बेल्दै डर भन्दै कहिले होला है।
उयो हाल्नु बिर्सेछु।
ए नि कहिले योपालि खै केमा आधा खल।
काटेको ए आलुको दाल बनाउला जस्तो छ।
दाजुले चाहिँ यहाँ दिउँसै दिन काटेको अन्त खोजेको 9 बजिसक्यो। कहिले खान्छ
गाइस तपाईँहरूलाई थाहा होला के उयो पालकको साग बनाउँदा अदुवा काटेको थियो भनेर त्यो अदुवा हरायो।
What?
कति
अदुवा हाल्दैन आलुमा
आयो कुक मास्टर अदुवा कहाँ हाल्छ हो आलुको मोमोमा?
हाल्दैन, चिज हाल्छ।
छ अन्त चिज
अन्त ल्याउनु खोज्थ्यो त अघि दर्शी।
वा
होइन
छैन रे दोकानमा।
कुक मास्टर आयो, कुक
भने मैले
अचार बिर्सियो
मास्टर आयो। अब कुक मास्टरले तिमीहरूलाई सुपर फास्ट बनाएर
ऊ
कहाँ अचार?
खुवाइदिन्छ।
ऊ
अचार खै अचार, अचार के हो त्यो दाल?
अब माइजू चाहिँ
टेस्ट गर्नु त, चाख्नु त।
म
फास्टेस्ट गर्ल,
तिमीलाई भात त दिउँ।
भात खान्छु, तताइदेऊ।
Fast girl.
बेलुकाको 9 बजिसकेको छ।
I'm not helping you.
आमा यहाँ बहिनी र दाजुको आया मोमो बनाएर खाने यहाँ रेडी।
I'm not helping to any of.
अब अचार चाहिँ पिनेर रेडी छ हो। अब म बाबा चाहिँ बेलुकाकै 12 बजीको भात तताएर खानुपर्ने स्थिति छ। यहाँ तताइदिँदैछ।
किन अन्त रोटी बनाइदिउँ?
छ त बिहानको छ ऊ हट्यो।
रोटी रोटी हाल्छ कि क्या?
रोटी खान्छु कि भात भन्दैछ, अप्सन छन् पुरा भन्दै त्यो दिउँसोको हो 12 बजीको खाना।
अब म बेसी पौडी खेला नि यसरी बस्दा पनि खोला
12 बजीको खाएर म अनुहारहरू पनि चौरी पर्नु थालेको छैन। मेरो त ह्यान्डसम थिएँ पहिला त, अलिक झरिलो मरिलो थिएँ।
अहिले यत्रो यत्रो दसरा जस्तो र यहाँनिर गाजर देख्छ।
नि यहाँ त हाम्रो बहिनी निन्द्राले झप झप साह्रो पारिसक्यो।
खै आँखा हेरौँ।
आएकाहरू मोमो बनाउने कहिले खाने।
ए
ए झिजो
यहाँ दुइटा ऊ जबात्दै जुत्दै
एच
कहिले पाक्छ
एच
मलाई नखा, आज मलाई जाँदा चलेको छैन भन।
कहिले पकाएर खाने होला है।
मोटो भने पाक्ने
अल्छे तिग्रो स्वादे जिब्रो।
को
अहिलेसम्म
सो गाइज 9:15 भइसकेको छ, रातको 9:15 भइसकेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु सन्द र दाजुबहिनीले म आलुको मोमो बनाएर खानु लागेको छ, तर 10 बज्नु आँटेको छ यहाँ समय भने तपाईँको अहिले 9:20 भइसकेको छ। अझै पनि यिनीहरूले बल गरिरहेको छ, बल गरिरहनु छ।
इन्डियन आइडल
9, 10, 11 बज्ने छ जस्तो मलाई त लाग्दैछ है। आज चाहिँ बहिनी बेल्दा बेल्दा सुत्नु आँटेको छ, यहाँ देखिँदैछ, हजुरहरूलाई मैले देखाइरहेको छु। हो अचार मात्रै पिनेर यहाँ बहिनीले बेल्दै बटार्दै फेरि ऊ तन्काएर लामो मोमो बहिनीले बनाए,
अचार त दामी बनाएको छ योपालि
पातला पेल भन्यो
त्यहाँबाट फेरि डल्ला बनाएर फेरि बेल्दा बहिनीले एउटै मोमोलाई 5 पल्ट बेल्ने तर्खारमा
त्यत्रो पाता बनाउनु भनेको थिएँ अलिकति। यो बहिनीले सब्जी पनि बनाउँछु भनेर छोड्दै गर्दा यी मैले बनाउनु पऱ्यो फेरि।
कहिले बनाएर खान्छ होला मोमो।
पटेर खाऊ ल, हामी सुतेको।
ए माइजू
चिज भनेको
9:25 आयो, म आँखा खोलेर आएँ म, अब आँखा सक्छ है।
लु देखाइदिन, यहाँ देखाइदिन, देखाइदिन।
कसलाई हो बुढी तिमीले हेर्छौ
यहाँ चाहिँ मेरो चाहिँ यी
हालत पत्ला छ
हालत पतला छ भन्नु सक्दिनँ।
कतिवटा बेला भर्खर
टाटा
आमै
कहिलेलाई
2 घन्टा भए चारवटा बेल्ने मान्छे।
बेल्दिन त ल।
2 घन्टामा
अब सुरु भयो है धमाका।
तिमीले त अन्त यो गरेछ अन्त यो अहिले यो पालि अन्त केटाकेटी खेल्ने आम्मामा यो खालको मोमो।
चट्टा बेले भर्खर 2 घन्टामा भन्न सक्दिनँ, 25 मिनटमा चट्टा
ओ नुनको बट्टा ल्याऊ तिमी त्यो फोन राखेर खान्छ छैन।
आउँदैछु त हौ। Bye bye.
उयो हेर्नु देखा।
सो गाइज, दुईजनाको मोमो चाहिँ कहिले पाक्ने हो? अहिले चाहिँ म गुड नाइट, म त सुत्नु गएको।